रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पहिलो चरणको कोभिड-19 विरुद्धको खोप कार्यक्रम अन्तर्गत दोस्रो प्राथमिकतामा परेका समूहलाई आज खोप लगाइँदै पत्रकार, राष्ट्रसङ्घीय एजेन्सी, दूतावास तथा कूटनैतिक नियोगका कर्मचारी प्राथमिकतामा। बक्यौदा रकम बुझाउन वायु सेवा कम्पनीहरूलाई नागरिक उड्डयन प्राधिकरणको 30 दिने अल्टिमेटम, भुक्तानी नगरे कालो सूचीमा राख्ने चेतावनी। आणविक सम्झौताको पुनः पालना नगरेसम्म इरानमाथिको प्रतिबन्ध नहटाउने अमेरिकाको निर्णय, बेजिङसँग प्रत्यक्ष द्वन्द्व बढाउनु पर्ने कुनै कारण नरहेको बाइडेनको भनाई। र राष्ट्रिय महिला लिग फुटबलमा आज एपीएफ र उदयपुरको चौदण्डीगढी नगरपालिका भिड्दै अपराजित रहने एपीएफको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पहिलो चरणको कोभिड-19 विरुद्धको खोप कार्यक्रम अन्तर्गत दोस्रो प्राथमिकता समूहलाई आजबाट खोप लगाउन सुरु गर्दैछ। आजदेखि पत्रकार, संयुक्त राष्ट्रसंघ एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीलाई कोरोना विरुद्धको खोप दिइँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले पहिलो चरणको खोप अभियान अन्तर्गत प्राथमिकताका आधारमा दोस्रो समूहका व्यक्तिलाई खोप लगाउन लागेको जानकारी दिनुभयो। प्राथमिकताको पहिलो समूहमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी तथा कर्मचारीलाई खोप दिने अभियान शनिबार सकिएको हो। मन्त्रालयका अनुसार सम्बन्धित व्यक्तिले तोकिएको अस्पतालमा आजदेखि शुक्रबारसम्म खोप लिन सक्नेछन्। पत्रकारका लागि काठमाडौँको मिन भवन स्थित निजामती कर्मचारी अस्पताल, युएनका लागि पाटन अस्पताल, दूतावास र कूटनीतिक नियोगका कर्मचारीका लागि त्रिवी शिक्षण अस्पताल वा गंगालाल अस्पताल लगायत तोकिएको खोप केन्द्रको व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। पत्रकारहरूका लागि सूचना विभागको प्रेस पास अनिवार्य गरिएको छ। 5 दिनको अवधिमा 13,000 बढी पत्रकारलाई समेट्ने सहप्रवक्ता अधिकारीले बताउनुभयो। करिब 10,000को संख्यामा रहेका युएन एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीलाई पनि कोभिड-19 खोप दिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले पहिलो प्राथमिकतामा परेका 1,84,000ले खोप लगाइसकेको जनाएको छ। यो लक्ष्य भन्दा निकै कम हो। नयाँ खोपप्रति विश्वस्त हुन नसकेका कारण खोप लगाउन उत्साहित हुन नसकेको विश्लेषण गरिएको छ। स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख झलक शर्माका अनुसार नयाँ खोप भएकाले मानिसमा केही शङ्का हुनु सामान्य भए पनि कैयौं अनुसन्धानपछि बनेको खोपप्रति विश्वस्त हुन आग्रह गर्नुभएको छ। पहिलो चरणको खोप कार्यक्रम कस्तो रह्यो भनेर हामीले स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख झलक शर्मासँग सोधेका छौँ।
म आफैले पनि लगाएको छु होइन, हामीसँग छ नि त अब एक्सपिरियन्सहरू अथवा हामीसँग डाटैहरू आएको छ। त्यस्तो कमी होइन, कमले लगाएको भन्ने छैन। अब मान्छेहरूले आफ्नो विचार त राख्न पाउने भइहाले, तर जस जसले लगाउनु भएको छ उहाँहरूलाई पनि धेरै कमलाई सामान्य असरहरू जस्तो टाउको दुख्ने अनि लगाएको ठाउँमा दुख्ने, शरीर दुख्ने, अलिकति कसै कसैलाई ज्वरो आउने पनि भएको छ। यो भनेको कुनै पनि खोप लगाउँदा देखिने सामान्य लक्षणहरू हुन्। हामीले बालबालिकालाई लगाउँदा पनि सामान्य असरहरू देखिन्छ। अहिले यो कोभिडको लगाउँदा पनि त्यस्तै खालका सामान्य लक्षणहरू हुन्। के हो भने खोप लगाइसकेपछि खोपले शरीरभित्र गएर काम गर्दैछ भन्ने एउटा संकेत पनि हो। त्यस कारणले सामान्य असर देखिँदैमा अरू शङ्का उपशङ्का लिनु आवश्यक छैन र गम्भीर असर देखिए भने फरक कुरा हो। अहिलेसम्म कुनै पनि गम्भीर असर देखिएको छैन यो कोभिड लगाइसकेपछि। हामीले पनि करिब 1,85,000लाई अस्ति लगायौँ, अब आज पनि हामी यो गर्दैछौँ भनेपछि यति ठुलो सङ्ख्यामा लगाउँदा पनि सामान्य असर बाहेक अरू देखिएको छैन। त्यस कारणले अरू मुलुकहरूकोमा लगाएको हेर्दा पनि यस्तै देखिएको छ। खोप इन्डियामा पनि लगाइरहेछ, त्यहाँ पनि सामान्य असर बाहेक अरू सिरियस खालको असरहरू छैन। त्यस कारणले यसमा अरू बढी दुविधा लिनुपर्ने आवश्यकता देख्दिनँ म।
जस्तो अनि एउटा समूह चाहिँ के छ, मलाई कोभिड लागिसक्यो, मेरो शरीरमा एन्टिबडी भइसक्यो, अब मैले किन खोप लाउने भन्ने पनि एउटा समूह छ नि सर।
त्यो पनि गलत हो। किन गलत हो भने हामीले अध्ययनहरूको अब धेरै कुरा त आउन बाँकी छ होइन। हामीले यो दिएको यसले अरू इम्युनिटी बढाउनको लागि दिने हो। अनि अर्को यसको के स्टडीले के देखियो भने खोप लगाइसकेपछि व्यक्तिलाई कोरोना पोजिटिभ भइहाल्यो भने पनि सिरियस हुन दिँदैन, यसले जटिलतामा जान दिँदैन। अर्को ट्रान्समिसन हुनबाट पनि रोक्छ, अरूमा सर्ने उसमा पनि कमी गरेको भेटिएको छ। त्यस कारणले पनि यो अभियानको क्रममा हामीले सबैले लगाउनु पर्छ। त्यो हुँदाखेरि अनि बल्ल आफू पनि जोगिने र आफू मात्रै जोगिने होइन कि समुदायलाई पनि जोगाउने हो नि त खोपको उद्देश्य त।
नेपाल नागरिक उड्डयन प्राधिकरणले बक्यौदा रकम बुझाउन वायु सेवा कम्पनीहरूलाई 30 दिनको अल्टिमेटम दिएको छ। बक्यौदा रकम बुझाउन पटक पटक आग्रह गरे पनि वायु सेवा कम्पनीहरूले अटेर गरेपछि प्राधिकरणले आज सूचना जारी गरी 30 दिनको अल्टिमेटम दिएको हो। रकम बुझाउन बाँकी रहेका कम्पनीहरूमा Nikon Air, Shivani Air, Alpine Air, Gorkha Air, Karnali Air, Mountain Air, Cosmic Air, Shangrila, Skyline Air Kathmandu र नेपाल एयरवेज रहेका छन्। सबैभन्दा धेरै निकोन एयरले 4,70,60,000 रुपैयाँ बक्यौदा तिर्न बाँकी छ। त्यस्तै कस्मिक एयरको 3,47,58,000, शिवानी एयरको 55,51,000 बक्यौदा भुक्तानी गर्न बाँकी छ। हाल ती कम्पनीहरू सञ्चालनमा भने छैनन्। तोकिएको समयमा भुक्तानी नगरे भविष्यमा हवाई सेवा, विमानस्थल तथा प्राधिकरणसँग सम्बद्ध कुनै पनि किसिमको काम कारबाही तथा व्यापार व्यवसायमा सहभागी हुन नपाउने गरी कालो सूचीमा राखिने प्राधिकरणले जारी गरेको सूचनामा उल्लेख छ। त्यस्तै कम्पनी सञ्चालक निजका परिवारको एवं जमानी बस्नेहरूको जायजेथाबाट सरकारी बाँकी सरह असुल उपर गरिने प्राधिकरणले चेतावनी समेत दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमका विरुद्ध सडक संघर्षमा रहेको दाहाल नेपाल समूहले बुधबारको आमसभामा 4 लाख कार्यकर्ता सडकमा उतार्ने दावी गरेका छन्। नेकपाका दुवै समूह शक्ति संघर्षको होडमा रहँदा दाहाल नेपाल समूहले यसअघिको भन्दा वृहत जनसभा गर्ने जनाएको छ। ओली समूहले 23 गते गरेको जनसभामा 3 लाख कार्यकर्ता सहभागी भएको दावी गर्दै आएको छ। देशव्यापी आन्दोलनलाई जारी राख्दै काठमाडौँ केन्द्रित प्रदर्शनलाई तीव्र पारेको सो समूहले ओलीको कदमका विरुद्धमा दोस्रो पटक काठमाडौँमा प्रदर्शनसहित सभा गर्न लागेको हो। स्थान यकिन नभए पनि पहिले गरेकै स्थानमा सभा गर्ने गरी अघि तयारी बढाइरहेको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। बुधबार हुने आमसभाको तयारी तथा कार्यकर्ता परिचालनका विषयमा छलफल गर्न दाहाल नेपाल समूहको शीर्ष नेताहरूको बैठक आज बस्दैछ। दिउँसो बस्ने बैठकमा त्यसपछिका रणनीति र विकसित पछिल्ला घटनाक्रमका विषयमा पनि छलफल हुने नेता खनालले जानकारी दिनुभयो। काठमाडौँपछि यो समूहले बाँकी रहेका प्रदेशमा पनि वृहत सभा गर्ने तयारी गरिरहेको छ। यो बीचमा जिल्ला र स्थानीय तह लक्षित जागरण अभियानलाई पनि दाहाल नेपाल समूहले जारी राखेको छ।
बैतडीको दोगडा केदार गाउँपालिका 7 चेडेपानीकी 17 वर्षीय भागीरथी भट्टको पोस्टमार्टम रिपोर्ट आज आउने भएको छ। गत बिहिबार मृत भेटिएकी भागीरथीको शव पोस्टमार्टमका लागि शुक्रबार साँझ जिल्ला अस्पताल बैतडी लगिएको थियो। उनको शवको प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूले बताएका छन्। स्थानीय सनातन धर्म माविमा कक्षा 12मा पढिरहेकी भागीरथीको शव स्थानीय लभलेक जंगलमा विभत्स तरिकाले हत्या गरिएको अवस्थामा फेला परेको थियो। हत्याका दोषी पक्राउ नपरेसम्म शव नबुझ्ने अडान परिवारले लिएको छ। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तम कुमार सुवेदी हिजो घटनास्थल पुग्नु भएको थियो। प्रदेश प्रहरी कार्यालयका एसएसपी जनक पाण्डे र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्राविधिक टोली यसअघि नै घटनास्थल पुगेर अनुसन्धानमा जुटिसकेको छ। भागीरथीका हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै हिजो बैतडीका विभिन्न स्थानमा प्रदर्शन समेत भएको थियो।
ललितपुरको फुलचोकीमा हिउँ खेल्न जाने क्रममा हराएका दुईजनाको प्रहरीले उद्धार गरेको छ। महानगरीय प्रहरी प्रभाग बाडेगाउँबाट खटिएको टोलीले गोदावरी नगरपालिका 2 चापा खर्कबाट सिन्धुलीका 21 वर्षीय प्रशान्त थापा र दोलखाका 19 वर्षीय सुरेश केसीको उद्धार गरेको हो। प्रहरीले फुलचोकी घुम्न जानेलाई प्रत्येक वर्ष झैं यस वर्ष पनि कडाई गरेको छ। फुलचोकी प्रवेश गर्ने मुख्य नाकाबाट हिजोबाट प्रहरीले सुरक्षा जाँचमा कडाई गर्दै नाम, ठेगाना, सम्पर्क नम्बरको तथ्याङ्क राख्ने तथा नक्सा र सचेतनामूलक बोर्ड राखेर भौगोलिक अवस्थाबारे जानकारी दिने व्यवस्था मिलाएको छ। महानगरीय प्रहरी परिसर जावलाखेलका एसपी प्रज्वल महर्जनले पैदल जाने पर्यटकलाई दिउँसो 1 बजे र सवारी साधनमा जानेलाई 2 बजेसम्म मात्र प्रवेश गर्न दिने व्यवस्था मिलाएको जानकारी दिनुभयो। प्रहरीले दैनिक 500 जनासम्म मात्र पठाउने गरेको छ। फुलचोकीमा जाडोयाममा हिउँ खेल्न जानेको घुइँचो लाग्ने र बाटो बिराएर धेरै मानिसहरू हराई मृत्यु समेत हुने गरेको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले इरानले सन् 2015 को आणविक सम्झौताको पालना गर्ने प्रतिबद्धता व्यक्त नगरेसम्म आर्थिक प्रतिबन्ध नहटाउने स्पष्ट पार्नु भएको छ। प्रतिबन्ध हटाएर वार्ता गर्ने पक्षमा आफू नरहेको भन्दै बाइडेनले त्यसअघि सम्झौता पालना गर्न इरान प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। इरानी सर्वोच्च नेता अयातोल्लाह खामेनीले भने प्रतिबन्ध हटाए मात्र तेहरान सम्झौता पालनाका लागि तयार हुने बताउनु भएको छ।
सन् 2018मा इरानले आणविक सम्झौता पालना नगरेको भन्दै तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौता खारेज गर्नुभएको थियो। शान्तिका लागि आणविक कार्यक्रम प्रयोग गरिरहेको दावी गर्दै आएको इरानले भने सम्झौता तोडिएदेखि युरेनियम भण्डारणलाई बढाएको छ। युरेनियम आणविक बम बनाउने मुख्य सामग्री हो। सन् 2015मा इरान र अमेरिका सहित चीन, फ्रान्स, जर्मनी, रुस र बेलायतबीच तेहरानको युरेनियम उत्पादन सीमित गर्ने सम्झौता भएको थियो। त्यसको सट्टा इरान माथिको प्रतिबन्ध हटाइएको थियो, तर ट्रम्प प्रशासन पछि हटेपछि सम्झौता भङ्ग भएको थियो। चीनसँगको सम्बन्धबारे समेत धारणा राख्दै राष्ट्रपति बाइडेनले बेजिङसँग प्रत्यक्ष द्वन्द्व बढाउनु पर्ने कुनै कारण नरहेको बताउनु भएको छ। यद्यपि विश्वको आर्थिक परिप्रेक्ष्यमा दुई मुलुकबीच कडा प्रतिस्पर्धा भने कायम रहने उहाँले बताउनुभयो।
भारत उत्तराखण्डको चमोली जिल्लामा हिमनदी फुट्दा हराइरहेका 170 जनाको खोजी कार्य आज पनि जारी छ। सो क्षेत्रमा बाढीमा परी फँसेका 17 जनालाई बिहान भारतीय सेनाको टोलीले उद्धार गरेको बीबीसी हिन्दीले उल्लेख गरेको छ। घटनामा परी कम्तीमा 8 जनाको मृत्यु भएको छ। एनटीपीसीको दुई जलविद्युत आयोजनाको सुरुङमा मजदुरहरू फँसेका हुन्। हिमनदी पसेपछि सो जिल्ला फुटेपछि सो जिल्लाका सबै नदीहरूमा बहाव उच्च भएको र त्यसपछि बाढी आएको हो। हिम पहिरो खसेसँगै स्थानीय धौली गंगा नदीमा आएको बाढीले चमोली स्थित राइना गाउँको ऋषिगंगा जलविद्युत आयोजना र बाँध भत्काएर बस्तीमा पसेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लिग फुटबलमा आज एक खेल हुँदैछ। आज शीर्ष स्थानको विभागीय टोली नेपाल एपीएफले पुछारको चौदण्डीगढी नगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 2 बजे यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। प्रतियोगिताको एकमात्र अपराजित टोली एपीएफ चौदण्डीगढी विरुद्ध सहज जितसँगै उपाधि यात्रा बलियो बनाउने योजनामा छ। यसअघिका सबै खेलमा पराजित भएको चौदण्डीगढी भने आज सुधारिएको खेलसँगै अघिल्लो खेलमा भोगेको हारको बदला लिने लक्ष्यमा छ। यसअघिको भेटमा एपीएफले चौदण्डीगढी नगरपालिकालाई 22-0को फराकिलो अन्तरले पराजित गरेको थियो। यसअघि हिजो भएको खेलमा वालिङ र चन्द्रपुर नगरपालिका विजयी भएका थिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।